धेरै धेरै शुभकामना भन्न चाहन्छु। र यो बधाई पनि दिन लायक गीत छ, एकदम राम्रो छ। विशेष गरी अब यो मैले बाहिर बोल्नु पर्थ्यो, यहीँ बोलेँ, अब फुत्तै हिँड्न पाइयो अब चाहिँ। विशेष गरी उहाँहरू चाहिँ कलाकारिता छोडेर समाजसेवामा हिँडेपछि उहाँहरू चाहिँ एकदम अलिक प्रतिभाशाली कलाकार, सीतारामजी पनि अलिक धेरै थरी क्यारेक्टरहरू के के गर्न जान्ने मान्छे, तपाईँहरूको त्यो कला चाहिँ त्यसै रह्यो। तपाईँहरू त्यता गर्दा गर्दै कन्सर्टबाट कपाल फुल्न थाल्ला है भनेर दुई चारवटा कपाल पनि फुलिसक्यो पनि भन्नुहुन्थ्यो। अब यतातिर आउनुभयो, फेरि पनि फिल्म बनाउन आउनुभयो, त्यसको लागि चाहिँ एकदमै मलाई साँच्चीकै यो चाहिँ सही गर्नुभयो भन्ने लागेको छ मलाई। ताली कसैले बजाउँछ कि सबैले मोबाइलै बजाउँछ। यो सफल रहोस्, यो चलचित्र सफल होस्, गीत पनि राम्रो छ। विशेष गरी चाहिँ हामीलाई चाहिँ कम्तीमा 12वटा चाहिँ नेपाली चलचित्रहरू राम्रा बन्न जरुरी छ। मेरो फिल्म, तेरो फिल्म, उसको फिल्म, कसको फिल्म, कताको फिल्म भन्दा पनि पहिला सुरु चाहिँ 12वटा चाहिँ वर्षभरिमा 12वटा राम्रा राम्रा चलचित्रहरू नेपाली चलचित्रै बन्न जरुरी छ। र यस्ता यस्ता नेपाली गीत सङ्गीतहरू चाहिँ विभिन्न पार्टी प्यालेसहरूमा, बाटोमा हिँड्दा रेडियोमा, ट्याक्सीमा, जहाँसुकै बज्नु जरुरी छ। ताली अब बजाउनुहोस्, धन्यवाद। त्यसपछि मात्रै हुन्छ। हामीले नेपाली चलचित्र उद्योग राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ भनेर मात्रै हुँदैन कि चलचित्रहरू राम्रा बन्नु पनि जरुरी छ। पक्कै पनि मलाई विश्वास छ, यहाँ उभिनुभएका हेर्दाखेरि कम्तीमा 80 किलो घटेका कोही देख्दिनँ म। त्यो हिसाबले पनि पक्कै यो चाहिँ दमदार चलचित्र बन्नेछ। यो चलचित्र एकदम राम्रो चलचित्र हुनेछ। र अघि कसले एकदम राम्रो कुरा गर्नुभएको थियो, नेपाली चलचित्र र नेपाली गीत सङ्गीत चाहिँ हाम्रो देशमा चल्नुपर्छ, किनभने हाम्रो देश प्रान्त होइन, हाम्रो सार्वभौम सत्ता सम्पन्न एउटा छुट्टै देश हो। अलिक गम्भीरै कुरो गरेँ क्या हो भन्ने चाहिँ मेरो आफ्नो विचार छ। दादा नमस्कार, हजुर पनि नमस्कार भन्नुहोस् भनेर होला, अलिक ठुलै स्वरले हाँस्नुभयो। नदेखेको पछाडि बसेको थिएँ, धर धर नदेखे।
धन्यवाद।
धन्यवाद। कम्तीमा आधी घन्टा बोल्छु म। सबैलाई धेरै धेरै शुभकामना छ। चलचित्र राम्रा राम्रा बनुन्, यसै गरी अगाडि बढुन्। विशेष गरी रङ्गशालाको लागि पनि धेरै धेरै शुभकामना। डोजर एकदम लगाएको लगाइ हुन्छ। अहिले त त्यो चनाहरू पनि के के बेच्न थाल्नु भएको छ त्यहाँ, सबै चिज बेचेर के के गरेर भए पनि बनाउनुपर्छ, बनोस् पनि। धेरै धेरै शुभकामना छ। धन्यवाद।
त्यहीँ जानु, बिचमै जानु।
अब आधा मिनटमा सिद्धिने गरेको प्रश्न छ भने 15 सेकेन्डमा सोध्नुहोस्।
कुञ्जनाजीलाई।
हजुर।
हजुर।
पछिल्लो फिल्म आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू।
हजुर।
पछिल्लो फिल्म तपाईँहरूको।
पछिल्लो फिल्म आमा सरस्वतीसँग हुनुहुन्थ्यो तपाईँहरू।
यो फिल्ममा दिपराज गिरी, दिपाश्री निरौला सुटिङमा कतिको मिस गर्नुभयो?
हजुर, हजुर। म त जहिले पनि मिस गर्छु, जहिले जहिले। अनेस्टली भन्नुपर्दा तितो सत्य हो नि त। म मेरो स्टार्टिङ चाहिँ मेरो मुभीको प्रोफेसनल्ली करियर चाहिँ जस्तो डेब्यू गर्न त मैले अशोक दाईको सिरियल एज अ सिरियस क्यारेक्टरबाट मैले गरेको हो, दाइजो भन्ने अपराध अन्तर्गतको दाइजो रियलिस्टिक स्टोरीबाट गरेको हो। तर मैले यो एज अ कमेडियन चिनेर एउटा चाहिँ कमेडी के हो भन्ने कमेडी जनरामा इन्ट्री गरेको चाहिँ तितो सत्यबाट हो। त्यो भएर दीपक दिपा भन्ने मेरो त मैले भने अहिले दीपक दाई यहाँ नभए नि मैले मिस गरिरहेको छु। उहाँहरू मैले जहिले पनि रेस्पेक्ट गर्छु, उहाँहरूसँग मेरो कुनै कम्पिटिसन छैन, किनकि म उहाँहरूको फलोवर्स हो। त्यो कारणले फलोवर्सले कम्पिटिसन कहिल्यै गर्दैन।
सधैँ मिस गर्नुहुन्छ
त्यस पछाडि सीतारामजीको मिसिङ, मोस्टली मिसिङ भनेको जितु नेपाल र दमन रूपाखेती हो। सो उहाँहरू चारजना, हामी दुईजनाको मिसिङ हो। र सँगै माग्ने बुढा आउँदैछ, नहतारिनुहोस् न, म भन्दैछु। माग्ने बुढा उहाँ चाहिँ हाम्रो फ्यामिलीभित्रको मेरी बासेको एउटा खम्बा हो। उहाँ हटेपछि देख्नु भएको थियो नि सिरियल कस्तो भएको थियो। अनेस्टली स्पिकिङ, मैले एकदमै अनेस्टली बोलेको छु, त्यो खम्बा हो जसले सिरियललाई मात्र होइन, यो जुन दीपक दाई, दिपा दिदी, जितु दाई, केदार दाईको टिममा एउटा मजबुत खम्बा, त्यहाँसम्म पनि एउटा त्यो पिल्लरले कहिले जगमगाएको छैन कि। सो उहाँलाई हामीले मात्र होइन, सम्पूर्ण फिल्म जगत सँगसँगै नेपाली दर्शकले अवश्य पनि मिस गर्ने क्यारेक्टर हो माग्ने बुढा भने। त्यो कारण उहाँहरू नहुँदा त अभियसली मिसिङ त हुन्छै हुन्छ, तर उहाँहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, हाम्रो फिल्म पनि राम्रो बन्नुपर्छ, अशोक दाहरूको फिल्म पनि राम्रो बन्नुपर्छ, 12वटा फिल्म राम्रो बन्नुपर्छ भनेर केदार दाईले भनिसकेको छ। 12वटा राम्रो राम्रो फिल्म त चाहियो नि। त्यो कारण कम्तीमा भनेको छ।
कम्तीमा।
त्यो कारणले गर्दाखेरि हामी एउटै फिल्म क्षेत्रमा छौँ, जहाँ गए नि हाम्रो क्षेत्रलाई त फस्टाउनु त पऱ्यो नि। त्यो कारण हामी सबैले एकअर्कालाई मिस गर्छौँ, सबैलाई माया गर्छौँ, सबैलाई सम्मान गर्छु। म यहीँबाट नेपाली फिल्मसित, नेपाली कलाकारलाई, मिडियालाई चाहिँ धेरै धेरै thanks भन्न चाहन्छु, उहाँहरूको साथ गर्न चाहन्छु।
धन्यवाद। र बाँकी प्रश्नहरूको जवाफ दिनको लागि बाहिर पनि तयार रहनुहुनेछ। र यहाँ हलबाट पनि अब चाहिँ बाहिर नै गरौँ कि भन्ने छ सवाल जवाब। त्यसो गर्दाखेरि साथीहरूलाई खिच्न पनि छुट्टा छुट्टै खिच्नु भने कन्टेन्ट पनि फरक फरक पर्छ। यहीँ खिच्दा सबैको एउटै कन्टेन्ट हुन्छ। के छ? एउटा प्रश्न हो। ओके ल, सेन्टी भाइरस 12वटा फिल्ममा पर्छ कि पर्दैन?
त्यो पराउने हाम्रो चाहना हो। हामीले हाम्रो टिमले भनौँ, डिरेक्टरदेखि लिएर हाम्रो प्रड्युसर साहब, उहाँ अमेरिका बसेर चिन्ता, उहाँको पनि चिन्ता व्यक्त हुनु नै त्यसमा वर्कआउट गर्नु हो। प्लस हाम्रो यहाँको स्पोर्ट्सकोदेखि लिएर लाइटम्यान, क्यामराम्यान, हाम्रो सबैले, प्लस सिनेमा आर्टले जुन एडिट गरिरहेको छ, हाम्रो निमेशलाई म यहाँ मिस गरिरहेको छु, उहाँको ठुलो हात छ आज यो गानालाई यति राम्रो बनाइदिनु हुनेमा। र उहाँहरू सम्पूर्णले उत्तिकै मेहनत गर्नुभएको छ। यसको मतलब के हो भन्दा 12 जनाभित्र 12वटा मुभीभित्र पार्नका लागि हामीले मेहनत गरेका छौँ। आजसम्म जति पनि फिल्महरू बनेका छन् सबैले राम्रै बनाउने कोसिस गर्ने हो, तर रिजल्ट कहाँ भने रिजल्ट पब्लिकको हातमा, दर्शकको हातमा। अब अरू जिम्मा दर्शकलाई दिन्छौँ, हाम्रो कोसिस जारी रहनेछ। Thank you.